मध्यपूर्वमा 3 दिनदेखि जारी युद्ध रक्तपातपूर्ण अवस्थामा पुगेको छ। इरान र इजरायल दुवैले रक्तपातपूर्ण आक्रमण र प्रत्याक्रमण जारी राखेका छन्। इजरायलले सुरु गरेको युद्ध इजरायल र अमेरिकाका लागि घातक सिद्ध हुने अवस्थामा पुगेको छ। दुवै देश बीचका जारी भीषण रक्तपातपूर्ण युद्धले मध्यपूर्वलाई मात्र नभई एसिया र सिङ्गो विश्वको अर्थतन्त्रमा नकारात्मक असर देखिन सुरु भइसकेको छ। युद्ध सुरु भए लगत्तै इन्धनको मूल्य यो वर्षकै सबैभन्दा माथि पुगेको छ भने सुनको मूल्यमा उच्च वृद्धि भइसकेको छ। विश्व बजारमा इन्धनको मूल्य वृद्धिसँगै खाद्यान्न लगायतका औद्योगिक उत्पादनको मूल्य उच्च हुन गई विश्वभरकै उपभोक्तामाथि यसको आर्थिक चाप पर्ने विश्लेषण गरिएको छ। दुवै देशले एकअर्का विरुद्ध शक्तिशाली मिसाइल प्रहार गरिरहेका छन्। इजरायलले गरेको सैन्य आक्रमण आइतबार तेस्रो दिनसम्म पुग्दा रक्तपातपूर्ण अवस्थामा पुगिसकेको छ। विश्व समुदाय, संयुक्त राष्ट्र संघ लगायतले तत्काल युद्ध रोक्न आग्रह गरिरहेका छन्। यता चिनिया राजदूतले इजरायललाई इरानमा आफ्नो सैन्य दुस्साहस तुरुन्तै रोक्न आग्रह गरेका छन्। इरानको सार्वभौम सत्ता, सुरक्षा र क्षेत्रीय अखण्डताको उल्लङ्घन गर्ने इजरायलको कार्यको चीनले निन्दा गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल र इरान बीचको शत्रुता अन्त्य हुनुपर्ने बताएका छन्। भारतले पनि दुवै देशले युद्धलाई रोक्नुपर्ने बताएको छ। यता इरान भने लामो समयसम्मको युद्धका लागि पूर्ण रूपमा तयार रहेको एक इरानी सुरक्षा अधिकारीले बताएका छन्। इरान लामो समयसम्मको युद्धका लागि पूर्ण रूपमा तयार रहेको र आक्रमणहरू अझ तीव्र बनाउने चेतावनी नै दिएको छ। यो युद्ध इरानले सुरु गरेको होइन, तर यसलाई कसरी अन्त्य गर्ने हो भन्ने निर्णय हामी नै गर्नेछौँ। इजरायलले युद्ध रोकेनन् भने भयानक दुःख पाउनेछन् र इजरायल विनाश हुनेछ, इरानले भनेका छन्। यता इरानले संयुक्त राज्य अमेरिकासँगको छैटौं चरणको आणविक वार्ता रद्द गरेको छ। विदेश मन्त्री अब्बास अराक्चीले इजरायलको निरन्तर आक्रमणलाई ध्यानमा राख्दै वार्ता जारी राख्नुको कुनै औचित्य नभएको बताएका छन्। यसैबीच इजरायली सेनाले इरानका आणविक पूर्वाधार स्थलहरूमा आक्रमण गरेको पुष्टि गरेपछि इरानले जवाफी कारवाही स्वरूप मध्य र उत्तरी इजरायलमा क्षेप्यास्त्र प्रहार गरेको छ। इजरायलले आपतकालीन सेवाका अनुसार इरानको आक्रमणमा परी हालसम्म 10 जनाको मृत्यु भएको छ भने 100 भन्दा बढी घाइते भएका छन्। तेहरानको मन्त्रालयले पनि इजरायली हमलामा राजधानीमा रहेको साहरान तेल डिपोमा क्षति पुगेको जनाएको छ। यद्यपि इरानको सरकारी सञ्चार माध्यमले इजरायली हमलाबाट भएको हताहतीबारे कुनै जानकारी दिएको छैन। यसैबीच इरानका राष्ट्रपति मसुद पेजेस्कियानले यदि इजरायल पछि नहटेमा अझै कठोर जवाब दिन चेतावनी दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यस घटनामा अमेरिकाको कुनै संलग्नता नरहेको स्पष्ट पार्दै इरान र इजरायल बीच सहजै सम्झौता हुन सक्ने बताएका छन्। यस्तै एक इरानी अधिकारीले मध्य इस्फाहान प्रान्तमा रहेको इरानको रक्षा मन्त्रालयको एक मुख्यालयलाई इजरायलले निशाना बनाएको पुष्टि गरेका छन्। इस्फाहानका सुरक्षा मामिलाका लागि उपगवर्नर अकबर सालेहिनका अनुसार मुख्यालयबाट अहिले कुनै पनि मानवीय क्षतिको विवरण आएको छैन र सम्भावित क्षतिको मूल्याङ्कन भइरहेको छ। गैराती इरानी सञ्चार माध्यमहरूले तेहरानको नोबोन्या क्षेत्रमा रहेको देशको रक्षा मन्त्रालयमा इजरायली हमला भएको रिपोर्ट गरेका थिए। तेहरानको तेल मन्त्रालयले इजरायली आक्रमणबाट इरानको साहारान तेल डिपोमा आगोलागी भए पनि इन्धन उत्पादन र वितरण जारी रहेको जनाएको छ। आगोलाई अन्य ट्याङ्कीहरूमा फैलिन बाटो रोक्न सफल भएको अधिकारीले बताएका छन्। भूपग्रहका तस्बिरहरूले इरानी आणविक केन्द्रमा क्षति भएको पुष्टि गरेको छ। यो युद्ध निकै विनाशकारी हुने सम्भावना बढ्दै गएको छ, जसले रुस युक्रेन इजरायल हमास युद्ध चलिरहेको बेला इरान र इजरायल पनि आपसी युद्धमा प्रत्यक्ष होमिएपछि विश्वकै लागि आर्थिक र राजनैतिक सङ्कट थप चुलिने चिन्ता बढेको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।